नमस्कार दर्शकवृन्द तथा श्रोतावृन्द, आज म शिक्षामा अत्याधुनिक चिन्तन भन्ने शीर्षक लिएर आएको छु। शिक्षामा आधुनिक चिन्तनहरू त भएका छन्, जस्तो युनेस्कोले लर्निङ टु बी भनेर बन्नका लागि सिकाइ भनेर चिन्तन ल्यायो। त्यस्तै इभेन इलिसले डिसस्कुलिङ सोसाइटी, निर्विद्यालयीकरण समाज भनेर आयो। त्यस्तै रेमरको the school is dead, मृत विद्यालय भनेर पनि उनले चिन्तन गरे। त्यस्तै पाउलो फ्रेले पेडागोजी अफ अप्रेस्ड भनौँ न, यो सिकाइको अथवा शिक्षणको विज्ञानको विपरीत भनेर पनि उनले ल्याए। अनि जोन हल्टले अन्डर एचिभिङ स्कुल भनेको असफल विद्यालय भनेर पनि ल्याए। त्यस्तै स्कुल रुइन्स our life भन्ने व्यापक विश्वभरि नै नारा लाग्यो। यी त आधुनिक चिन्तनहरू भए। यसमा पूर्वीय चिन्तक र दर्शक के अरे दर्शनशास्त्रीहरूले पनि आफ्नो यसमा आधुनिक चिन्तनको बारेमा काम गरेका छन्, जस्तो गिजुभाइहरू भए अथवा विवेकानन्दहरू जस्ता अथवा कृष्णमूर्ति जस्ताहरूले पनि आफ्ना विचारहरू दिए। रविन्द्रनाथ टैगोरले पनि दिएका छन्। भनेपछि यी त आधुनिक शिक्षामा आएका आधुनिक चिन्तनहरू हुन्, जुन पहिलाको औपचारिक शिक्षाले अथवा एक खालको संस्थानीकरण भनौँ अथवा स्ट्रक्चरल एजुकेसनले वास्तवमा प्राकृतिक ढङ्गले अथवा शिक्षा प्रदान गर्न सक्दैन विद्यालयले, त्यसकारण यो तरिका गलत छ भन्ने खालको उनीहरूले आफ्ना केही विचारहरू दिए। यसमा म सहमत छु। सहमत हुँदै म अब अलिकति आफ्ना कुरा राख्छु। यो अत्याधुनिक चिन्तनको अब आवश्यकता छ। पोस्ट मोडर्निजमले केही, पोस्ट मोडर्निजम इन एजुकेसनले शिक्षामा केही त्यसले सम्बोधन गरेको भए पनि अझै शिक्षामा अत्याधुनिक चिन्तन ल्याएर त्यसलाई धेरै रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। संस्थानीकरण गरिनु हुँदैन है विद्यालयलाई, यो औपचारिक र स्ट्रक्चरमा मात्रै सीमित गरिनु हुँदैन, व्यक्तिकीकरण गर्नुपर्छ भन्ने पनि मेरो भनाइ छ। र शिक्षालाई वास्तवमा यो इकोलोजिकल भ्यूबाट हेर्नुपर्छ, पर्यावरणीय हिसाबले हेर्नुपर्छ। इकोलोजी चाहिँ शिक्षाको लागि धेरै इम्पोर्टेन्ट छ। इकोलोजिकल भ्यूबाट हामीले हेर्न सक्नुपर्छ। सबैभन्दा त मुख्य कुरा मानिसको स्वास्थ्यको पर्सपेक्टिभ हो। क्वालिटी अफ लाइफको पर्सपेक्टिभबाट एजुकेसनलाई हेरिनुपर्छ। डिग्री, पिएचडी अथवा भएर मात्रै, धनी सम्पन्न रोजगार भएर मात्रै हुँदैन। विकसित आत्मनिर्भर भए पनि यदि स्वास्थ्य बिग्रियो भने चाहिँ त्यो शिक्षाले खासै त्यसले चाहिँ अर्थ दिँदैन। र स्वास्थ्यलाई सुधार गर्नु नै आवश्यक छ र स्वास्थ्यलाई केन्द्रमा राखेर शिक्षाहरू दिनु पर्यो भने अब अथवा स्वास्थ्य उपचार गर्ने कि रोगै लाग्न नदिने, अथवा जति पनि शिक्षाले हामीले आम्दानीहरू गर्छौँ ती सबै आम्दानीले के हाम्रो स्वास्थ्य उपचार खर्चमा, अहिलेको आधुनिक स्वास्थ्य उपचार खर्चमा ती आम्दानीहरूले पुग्छ त अथवा त्यो कमाइले पुग्छ त भन्ने एउटा चाहिँ धारा छ, धार छ। त्यो धारबाट पनि हामीले यसलाई हेर्नुपर्छ। वास्तवमा हामीले शिक्षालाई आनन्दको स्रोत, शान्तिको स्रोत, भातृत्व लाई जोगाउने खालको शिक्षा आवश्यक छ। संस्कार, संस्कृति, कला, रीतिरिवाज, परम्परा, धर्म, दर्शनलाई यदि शिक्षाले जोगाउँदैन भने त्यसलाई के शिक्षा भन्ने भन्ने एउटा गम्भीर प्रश्न छ। पर्यावरणीय सन्तुलन, पारिस्थितिक प्रणालीलाई सन्तुलित गर्ने, अनि अर्को इकोसिस्टम छ, पारिस्थितिक तन्त्र, खाद्य चक्रहरू, यो सबै सारा चाहिँ बिग्रिएको अवस्था छ अहिले। त्यो निकै गम्भीर विषय हो। के अहिलेको शिक्षाले त्यो विकास गरेको छ त भनेर त छैन। किनकि जस्तै सबैभन्दा बढी शिक्षा प्रदान गर्ने अथवा धनी राष्ट्र, सम्पन्न राष्ट्र अमेरिकाको कुरा गर्ने हो भने त्यहाँको इकोलोजी अत्यन्तै ध्वस्त भएको छ, पर्यावरण ध्वस्त छ।
पारिस्थितिक प्रणाली अत्यन्तै कमजोर छ, स्वास्थ्य दिन प्रतिदिन मानिसहरूको बिग्रिँदो छ भने भनौँ न वातावरण सन्तुलन बिग्रिएको छ। त्यसरी गरिएको विकास अथवा त्यसरी लिएको शिक्षा के शिक्षा, के विकास, के समृद्धि भन्ने एउटा गम्भीर प्रश्न उब्जिएको छ। त्यसैले यसमा अत्याधुनिक चिन्तन गर्नु आवश्यक छ भन्दैछु म। शिक्षामा विज्ञान र आध्यात्मको अध्ययन अध्यापन अत्यन्तै आवश्यक छ। शिक्षामा विज्ञान र आध्यात्म सँगसँगै लिएर जानुपर्ने अवस्था छ। पाश्चात्य र पूर्वीय चिन्तनलाई अथवा दर्शनलाई, शिक्षालाई फ्युजन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। वास्तवमा मैले फोकस गर्न खोजेको कुरो यो अत्याधुनिक चिन्तनमा तिन चारवटा कुराहरू छन्। जस्तो एउटा छ क्रिएटिभिटी, सृजनशीलता र मौलिकता बालकलाई नसिकाई नहुने अवस्था आएको छ। अर्को इमेजिनेसन, परिकल्पना अथवा कल्पनाशीलता, कल्पनाको क्षमता बालकलाई एकदम दिनुपर्ने अवस्था छ। भने इकोलोजी, इकोसिस्टम, फुड चेन अनि नेचुरल फोर्सेसहरू, नेचुरल लहरूको आधारमा अगाडि बढ्नुपर्ने अवस्था छ। कतिपय अवस्थामा हामी ब्याक टु नेचर पनि जानुपर्ने हुनसक्छ। अब त्यसको साथै यो आध्यात्मवाद अथवा स्पिरिचुअलिटी, स्पिरिचुअल एजुकेसन त्यसमा अत्यन्तै जोडेर दिनुपर्ने अवस्था छ। त्यस्तै रैथाने विज्ञान जुन छ अथवा रैथाने जुन हाम्रो सिस्टम जुन छ त्यसलाई प्रयोग गर्ने र त्यसलाई संरक्षण गर्ने अत्यन्तै आवश्यक छ। त्यसै ब्याक टु the nature पनि जानुपर्ने हुन सक्ने अवस्था आइरहेको छ। भने यी जति पनि अहिलेका हामी विकासका कुराहरू गरिरहेका छौँ, यसले के हामीले समृद्ध हुँदै जाँदैछौँ त? अथवा यो यही सिस्टमले, यही पुँजीवादीले, यही मोडर्निजमले नै हामीलाई पुग्छ त भन्ने गम्भीर प्रश्नहरू आएका छन्। यो शिक्षाले हुन्छ त भन्ने कुराहरू छन्। किनभने व्यथिति, विसङ्गति अथवा यो खालको अस्थिरता अथवा खोक्रोपना बढाउँदै लैजानेमा यो शिक्षाको, अहिलेको जुन शिक्षा प्रणालीको पनि धेरै दोष छ। त्यसैले शिक्षामा अत्याधुनिक चिन्तन गरी यसलाई सही ट्र्याकमा ल्याएर बालबालिकाहरूलाई समृद्ध आन्तरिक हिसाबले र बाह्य हिसाबले दुवै हिसाबले समृद्ध बनाउनु पर्ने आवश्यकता छ। हामी बाह्य हिसाबले समृद्ध भयौँ भने, आन्तरिक हिसाबले खोक्रो भयौँ भने पनि काम छैन। आन्तरिक हिसाबले मात्रै समृद्ध भएर पनि बाह्य पनि हाम्रो भौतिक कुराहरू पनि हामीलाई आवश्यक छ। हामीहरू शरीर, मन, आत्मा, भौतिक र अभौतिक दुइटै हिसाबले हामी बनेका छौँ अथवा पराविद्या र अपराविद्या हामीलाई दुइटै आवश्यक छ। त्यसकारण यसमा यी कुराहरूलाई मिलाएर लैजानुपर्ने शिक्षाको आजको आवश्यकता छ भन्दै मेरो कुराहरू यहाँहरूसँग चाहिँ यति भन्दै यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। यहाँहरूको दिन अथवा रात्रि शुभ रहोस् भन्न चाहन्छु। र अन्तमा मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हवस् त, नमस्ते, bye bye, see you next